लगभग जति मान्छेलाई क्यान्सर रोग लागेको छ त्यसको 15% अथवा 85 जनालाई अरू अरू कारणले लागेको छ भने 15 जना मान्छेलाई चाहिँ सुर्तीजन्य पदार्थकै कारणले, त्यसको सेवनको कारणले चाहिँ क्यान्सर लागिरहेको छ। त्यसो हुनाले हामीले त्यो सुर्तीजन्य पदार्थको बिक्री वितरणको कुराहरू र सार्वजनिक सेवनको कुराहरूलाई चाहिँ निषेध गरेका छौँ। तर तपाईँहरूको घरमा तपाईँहरूको बुवाहरू खाइराख्नु भएको होला, तपाईँहरूको दाजु खाइराख्नु भएको होला, तपाईँहरूले भन्नुभएको छ अहिलेसम्म बुवा यो नखानुहोस् यसले क्यान्सर लाग्छ भनेर कतिले भन्नुभएको छ? ल भन्नुहोस् त, भन्नुभएको छ छैन? गुड, तपाईँले भन्नुभएको छ, छुटाउनु भयो उहाँलाई, छोड्नुभयो उहाँलाई, क्ल्याप। तपाईँहरू सबैले गर्नुहुन्छ, यो गर्नुपर्छ। किन गर्नुपर्छ भने त्यो छ। र नगरपालिका भनेको चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ यो एउटा नगर स्तरीय सर्वोच्च निकाय हो। त्यो भनेको त्यसले चाहिँ एउटा चाहिँ असल कामको निमित्त चाहिँ नेतृत्व गरिराखेको हुन्छ र असल कामको निमित्त नेतृत्व गरिराखेको कुरालाई एउटा नगरको मेयरले मात्रै भनेर केही पनि हुँदैन, नगरको वार्डाध्यक्षले मात्रै भनेर केही पनि हुँदैन। त्यसको निमित्त तपाईँहरू सबैले साथ दिनुभयो भने, किनभने भोलिको राम्रो नेपाल, भोलिको सुन्दर भविष्य त बुवा आमाभन्दा तपाईँहरूलाई चाहिएको छ, हो कि होइन? हो कि होइन? किनभने आज हामीलाई धेरै खालको आरोपहरू लाग्ने गर्छ कि विद्यार्थीहरूले पढेर बाहिर निक्लिसकेपछि उनीहरूले चाहिँ रोजगार पाउँदैनन्, त्यसै उनीहरूले विदेशिन बाध्य हुनुपर्छ भन्ने कुराहरू छ। अब यसलाई कसरी सम्बोधन गर्न सकिन्छ, हामीले पनि केही हदसम्म यसलाई विचार गरेर विद्यालयमा चाहिँ एउटा व्यवसायीकरण, व्यावसायिक शिक्षाको कुराहरूलाई कसरी चाहिँ सम्बोधन गर्न सकिन्छ भन्ने पनि हाम्रो एउटा छलफलको विषयवस्तु हो। जस्तो उदाहरणको लागि के भने हाम्रो बुवाहरूले चाहिँ डोको बन्नुहुन्छ, हाम्रो बुवाले नाम्लो बन्नुहुन्छ, हाम्रो बुवाले चाहिँ मतलब मान्द्रो बन्नुहुन्छ। तपाईँहरूलाई मान्द्रो भन्ने थाहा के हो थाहा छ? कतिलाई थाहा छ? धेरैलाई थाहा छैन है। थाहा हुने मान्छेले हात उठाउनु त, मान्द्रो भनेको कतिलाई थाहा छ? Good good good. ल नानी तिमी भन त, मान्द्रो भनेको के हो भन्देऊ न, उठेर भन्देऊ न, मान्द्रो भनेको के हो भन्देऊ न, भन्देऊ न, जानेको कुरा भन्देऊ न, के छ?
भन न, नलजे केही हुँदैन।
म बुवा त हो नि, भन्देऊ न, के फरक पर्छ? आफ्नो बुवाको अगाडि बोल्नलाई के गाह्रो नमान्नु।
केबाट बनाइएको कस्तो वस्तुलाई मान्द्रो भनिन्छ?
ल भन त।
चुलो हाले जस्तो बनिन्छ।
चुहिरोबाट।
अनि त्यहाँ चाहिँ हाले चाहिँ के भयो, उयो जाँडहरू।
ओके ल,